ल उहाँहरू चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ। म उहाँहरूलाई सोध्न चाहन्छु कस्तो लाग्यो भनेर। कस्तो लाग्यो तपाईँलाई दिदी यो माथि आउँदा?
माथि आउँदा चाहिँ एकदम मुस्किल भएको थियो, एकदम थकित लागेको थियो। अहिले त धेरै खुसी लाग्दैछ दर्शन गरेर आएपछि चाहिँ एकदम एकदम खुसी, हल्का लाग्यो, एकदम धेरै थकान पनि कम भयो, धेरै खुसी लाग्दैछ, एकदम खुसी लाग्दैछ, खुसी छौँ।
अलि थकान पनि कम भएको छ। ल, अनि तपाईँलाई कस्तो लाग्यो?
अहिले त मलाई सजिलै भइरहेछ, अघि त निकै गाह्रो भइरहेको थियो मलाई।
अहिले चाहिँ राम्रै लागिरहेछ
खाजा खायो, पानी पियो।
अनि ठिक भयो होइन? अनि यता हुनुहुन्छ अर्को, के कस्तो लाग्यो तपाईँलाई? कतिको थकाइ लाग्यो?
थकाइ त्यस्तो केही लागेन, रमाइलो थियो। अब साथीभाइहरू भेट भएको, अब घुम्न आयौँ, रमाइलो भयो। अब ठाउँमा मन्दिरतिर घुम्यौँ, यताउति पूजासुजा गऱ्यौँ। अनि यो के भन्छन्
भ्यू टावर
भ्यू टावरमा चढेर अनि त्यहाँ मजा लियौँ अनि मजा आयो, हेरियो, त्यही भन्छ।
चारैतिरको भ्यू हेरियो होइन? ल यता अङ्कित भान्जालाई कस्तो लाग्यो?
चिसो चिसो हावा खायो।
मलाई भनेपछि रमाइलो थियो, सबैजना सँगसँगै हिँड्दा, सपोर्ट गर्दा, मतलब थाक्दाखेरि रोकिँदै जानुभयो सबैजना, रमाइलो थियो। अनि त्यहाँ पुगेर पनि राम्रो लाग्यो।
राम्रै भयो,
अनि अहिले जाँदा चाहिँ अझै मजा आउँदैछ, आनन्दै लाग्दैछ।
अहिले त इजी भएछ होइन?
हजुर, ओह्रालो भएर क्या।
ल हस्। ल समीर भान्जालाई कस्तो लाग्यो?
मलाई चाहिँ धेरै खुसी लाग्यो फ्यामिलीहरूसँग आउँदाखेरि, फुपू ठुलो मम्मीहरूसित आउँदा, मामाहरूसित आउँदाखेरि धेरै रमाइलो लाग्यो।
मजा लाग्यो है?
हजुर।
ल यहाँदेखि तल जाँदा त अब सजिलै हुन्छ होला नि होइन?
सजिलै, लास्टै सजिलो।
ल ल यो शिवगढीको मुनतिरको चाहिँ यो मन्दिरभन्दा ठ्याक्कै तलपट्टिको यो भिर हो होइन? यहाँ चाहिँ अलिकति डेन्जर रहेछ, यो बाटो यस्तो छ होइन? अनि यहीँबाट नजिकैबाट यस्तो भयानक डरलाग्दो भिर चाहिँ यता तलतिर यस्तो छ होइन? अन्त यहाँबाट अलिकति खस्यो भने त यो त डेन्जर छ त यार। अन्त र यहाँबाट ओ अत्यन्तै सुन्दर, मनै आनन्द हुने ठाउँ यार। ल उताबाट हाम्रो ल जेन्टलम्यानहरू आउँदैछन्। यो चाहिँ यो सबभन्दा अगाडि आइरहेको यो झोला बोकेको वाला चाहिँ हाम्रो यो मेरो माइला भाइको कान्छो छोरो, बाटोमा हेरेर हिँड है। यो चाहिँ मेरो दिदीको ठुलो छोरो अङ्कित मगर। त्यस्तै गरी यो मेरो भान्जा कान्छी बहिनीको छोरो ठुलो छोरो सागर।
हेलो हेलो,
त्यस्तै गरी यता चाहिँ मेरो भान्जा सानीको हाम्रो बहिनीको कान्छो छोरो।
हजुर हजुर।
ल यिनी हुन् मेरो कान्छो भाइको छोरो समयोग गुरुङ।
दर्शक महानुभावहरू नमस्ते। फाइनल्ली हामी चाहिँ भगवान शिवको दर्शनको लागि यो शिवगढी मन्दिरमा आइपुगिसकेका छौँ। अत्यन्तै मनोमोहक र यति बेला चाहिँ मलाई एकदमै आनन्द लागिरहेको छ भनौँ। विशेष गरी तल बाटोदेखि आउँदा जुन प्रकारको होइन एउटा थकान होइन, एउटा पुरा अप्ठ्यारो बाटो जुन प्रकारको होइन त्यो पीडा थियो, यहाँ आउने बित्तिकै आफै त्यो ती सबै रिलिफ भएर जान्छ कि आफै हराएर कस्तो एकदम आनन्द, एकदम कुनै दुःखै नभएको, कुनै पीडै नभएको, कुनै थकानै नभएको जस्तो एकदम आनन्द हुने कि। त्यति मात्र न, यहाँ भगवानको दर्शन त गर्छौँ गर्छौँ नै होइन, तर यही ठाउँबाट पछाडि हेर्नुहोस् त यति मनोरम दृश्य छ कि मनै छुन्छ कि, यस्तो दामी, यस्तो मजा होइन। यहाँ पछाडि हेर्नुहोस्, अहिले चाहिँ यो आजको दिनमा चाहिँ अलिकति थोरै यो धमिलो छ, अलिकति तुवालो लागेको जस्तै भएको छ होइन। त्यस कारणले पनि अलिकति टाढा टाढाको दृश्य चाहिँ अलिकति देख्न चाहिँ अलिकति सम्भव भएन, नत्र यही ठाउँबाट यहाँबाट चाहिँ हिमालहरू चाहिँ यहाँबाट देखिन्छ, त्यस्तो छ होइन। त्यस कारणले चाहिँ यो अत्यन्तै पर्यटकीय सम्भावित ठाउँ पनि हो। त्यस कारणले चाहिँ हामी सबैले चाहिँ यसको लागि चाहिँ यसको प्रचार प्रसारको लागि चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमाथि यो धार्मिक र एउटा चाहिँ किल्ला भएको हिसाबले पनि यसको महत्त्व त्यतिकै छ होइन। त्यसमाथि पनि यहाँबाट देखिने यो सुन्दर दृश्यहरूले अझ त्यसमा अझ सुन्दरता, सुनमा सुगन्ध थप्छ। धन्यवाद।